जेनजी आन्दोलनबाट सभापति सहित केही नेताहरू घरबार विहीन भएको र पार्टी कार्यालय समेत ध्वस्त भएको अवस्थामा रहेको नेपाली कांग्रेसभित्र पछिल्लो केही दिन यता विशेष महाधिवेशनको मागसहित हस्ताक्षर अभियान सुरु भएको छ। कांग्रेसका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा पक्षले महाधिवेशनको दबाब दिन हस्ताक्षर सङ्कलन अभियानलाई तीव्र रूपमा अगाडि बढाइरहेका छन्। अझ रोचक कुरा त के छ भने कांग्रेसको 14औं महाधिवेशनमा एउटै समूहमा रहेर पार्टी सभापति सामु चुनौती खडा गरेका नेता कोइराला र महामन्त्री थापा हस्ताक्षर अभियानमा भने समूहगत टिम नै बनाएर हस्ताक्षर सङ्कलनमा जुटेका छन्। डाक्टर शेखर कोइरालाको समूहबाट नेता गुरु घिमिरे सहितका नेताहरूले यो अभियान चलाइरहेका छन् भने महामन्त्री थापाको समूहबाट भने स्वयं गगन र अर्का महामन्त्री विश्वप्रकाश शर्माले यो अभियानलाई सक्रियतापूर्वक अगाडि बढाइरहेका छन्। हस्ताक्षर अभियान चलाइरहँदा कांग्रेसका केन्द्रीय सदस्य देवराज चालिसे भने गगन र शेखरको गुटगत हस्ताक्षर भनेर व्याख्या गर्नु गलत भएको भन्दै आपत्ति जनाएका छन्। पार्टीको हित र भविष्य चाहने जोसुकैले पनि माग गर्न सक्ने र महाधिवेशनका लागि 40% महाधिवेशन प्रतिनिधि आवश्यक पर्ने भएकाले यसमा सबै पक्षको साथ उत्तिकै महत्त्वपूर्ण भएको उनले बताएका छन्।
यो अलग अलग भनेर बुझ्नु, हामी बहुमत पुर्याउनको लागि 60, 70, 80% पुर्याउनको लागि हामीलाई सबै सही चाहियो। हामीलाई शेखर समर्थक पनि चाहियो, गगनका मान्छे चाहियो, प्रकाशमान सिंहका मान्छे चाहियो, विमल निधिको मान्छे चाहियो, शेरबहादुर दाईलाई हिजो जिताएका मान्छे पनि चाहियो। त्यसकारण यसमा कुन नेतालाई जोडेर यसलाई नहेर्नुहोस्।
40% सङ्ख्या पुर्याउने हो।
यसलाई नेतालाई हेरेर तपाईँ यसलाई व्याख्या गर्नुभयो भने यसलाई अन्याय हुन्छ। सुधारको प्रयासलाई तपाईँले गुटबन्दीबाट सीमिततामा हेरेको हुन्छ। यो हामी व्यापकतामा खोज्दैछौँ, तपाईँ सीमितताको अर्थमा हेरिरहनु भएको छ।
केन्द्रीय सदस्य चालिसेले अहिले पार्टी सभापति उपचाररत रहेको अवस्थामा यसरी अभियान चलाइनु गलत भएको भन्दै केही नेताहरूले आपत्ति जनाए पनि अभियान पार्टी सभापतिको स्वास्थ्य लाभको कामना गर्दै सुरु गरिएको बताएका छन्। सोमबार काठमाडौँमा बसेको संस्थापन इतर समूहको बैठकले भने जेनजी आन्दोलनपछिको विशिष्ट अवस्थामा विशेष महाधिवेशनमा जानुपूर्वक निष्कर्षसहित हस्ताक्षर थालिएको दावी गरिएको छ। हस्ताक्षर अभियानमा 100 भन्दा धेरै महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरिसकेका छन् भने अन्य प्रतिनिधिलाई पनि अभियानमा सहभागी हुन आग्रह गरिएको छ। कांग्रेसको विधानअनुसार 40% महाधिवेशन प्रतिनिधिले महाधिवेशन माग गरेमा विशेष महाधिवेशन गर्नुपर्ने हुन्छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा दीपक बस्नेतका साथमा ध्रुव रिजाल, काठमाडौँ।